विश्वकप 2026मा गोल्डेन बुटको प्रतिस्पर्धा रोमाञ्चक बन्दै गएको छ। दुई खेलपछि अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी 5 गोलसहित शीर्ष स्थानमा छन् भने फ्रान्सका केलियन एम्बापे र नर्वेका एर्लिङ हालान्ड समान 4-4 गोलसहित पछ्याइरहेका छन्। विश्वकप इतिहासमा दुई खेलपछि तीन खेलाडीले 4 वा सोभन्दा बढी गोल गरेको यो सन् 1954 पछिको पहिलो पटक हो। प्रतियोगिताको सुरुवाती चरणमै विश्व फुटबलका चर्चित स्ट्राइकरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अस्ट्रिया विरुद्ध 2 गोल गर्दै मेस्सीले विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको नयाँ कीर्तिमान बनाएका छन्। यता इराक विरुद्ध फ्रान्सको जितमा एम्बापेले पनि 2 गोल गर्दै आफ्नो चुनौती बलियो बनाए। त्यसपछि हलान्डले सेनेगल विरुद्ध 2 गोल गर्दै नर्वेलाई अन्तिम 32मा पुर्याएका छन्। 38 वर्षीय मेस्सीले 28 विश्वकप खेलमा 18 गोल गर्दै नयाँ इतिहास रचेका छन्। जारी विश्वकपमा अर्जेन्टिनाले हालसम्म गरेका सबै 5 गोल मेस्सीकै नाममा छन्। एम्बापे पनि इतिहास बनाउने अभियानमा छन्। उनले विश्वकपमा 16 गोल पूरा गर्दै जर्मनीका महान स्ट्राइकर मिरोस्लाभ क्लोसको उपलब्धिसँग बराबरी गरेका छन्। अब फ्रान्सेली स्टार एम्बापेको लक्ष्य मेस्सीको रेकर्डलाई चुनौती दिनुका साथै अर्को गोल्डेन बुट जित्नु हो। पहिलो पटक विश्वकप खेलिरहेका हालान्डले पनि प्रभावशाली सुरुवात गरेका छन्। 52 अन्तर्राष्ट्रिय खेलमा 59 गोल गरिसकेका 25 वर्षीय स्ट्राइकरले आफ्नो विश्वकप यात्रा पनि शानदार ढंगले अघि बढाएका छन्। यता इङ्ल्यान्डका कप्तान ह्यारी केनले पनि गोल्डेन बुट दौडमा आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गरिरहेका छन्। उनी इङ्ल्यान्डको पूर्व कप्तान ग्यारी लिनेकरको विश्वकप गोल रेकर्ड बराबरी गरिसकेका छन्। सबै दावेदारको नजर अघिल्लो फ्रान्सका जस्ट फन्टेनले सन् 1958मा बनाएको एउटै विश्वकपमा 13 गोलको कीर्तिमानमा छ। विश्वकप इतिहासमा फन्टेन, जर्मनीका गर्ड मुल्लर र 1954मा हंगेरीका स्यान्डर कोसिस मात्र यस्ता खेलाडी हुन् जसले एउटै संस्करणमा दोहोरो अङ्कको गोल संख्या पार गरेका छन्। 48 टोलीको नयाँ विश्वकप ढाँचाले खेलाडीहरूमा थप खेल र थप गोल गर्ने अवसर दिएको छ। त्यसैले यसपटक नयाँ रेकर्डहरू बन्ने सम्भावना पनि उच्च देखिएको छ। अहिलेसम्म मेस्सी, एम्बापे, हालान्ड र केन बीच कडा प्रतिस्पर्धा हुने संकेत गरेको छ। अनुभव, क्षमता र निरन्तरताका हिसाबले मेस्सी अझै अग्रपंक्तिमा देखे पनि एम्बापे र हालान्डको विस्फोटक फर्मले दौडलाई खुला बनाएको छ। विश्व फुटबलका यी सुपरस्टारहरू बीचको प्रतिस्पर्धाले विश्वकपलाई अझ रोमाञ्चक बनाएको छ। यसबीच समूह चरणकै अन्तिम खेलमा धेरैको नजर गएको छ। अन्तिम सातामा सबैभन्दा धेरै चासोको केन्द्र नर्वे र फ्रान्स बीचको खेल बनेको छ। अब शुक्रबार म्यासाचुसेट्सको फक्सबरोमा नर्वेका स्टार स्ट्राइकर इर्लिङ हालान्ड र फ्रान्सका कप्तान केलियन एम्बापे आम्ने सामने हुनेछन्। दुवै टोलीले पहिलो दुई खेल जितेर नकआउट चरणमा स्थान सुरक्षित गरिसकेका छन्। तर समूह विजेता बन्ने टोलीले अपेक्षाकृत सहज नकआउट यात्रा पाउने भएकाले यो खेलको महत्व अझ बढेको छ। समूह विजेता टोलीले सम्भावित रूपमा अन्तिम 32मा स्विडेन, अन्तिम 16मा जर्मनी, क्वार्टर फाइनलमा मोरक्को वा नेदरल्यान्ड्स तथा सेमी फाइनलमा स्पेनसँग खेल्न सक्छ। यता समूह उपविजेता टोलीले पनि आइभरी कोस्ट, ब्राजिल, इङ्ल्यान्ड र अर्जेन्टिना जस्ता बलिया टोलीको सामना गर्नुपर्ने सम्भावना छ। यस हिसाबले हेर्दा शुक्रबारको खेल केवल प्रतिष्ठाको लडाईँ मात्र होइन, आगामी यात्राको दिशा तय गर्ने निर्णायक प्रतिस्पर्धा पनि हुनेछ। नर्वे विश्वकप छनौट चरणमा अपराजित रहँदै 8वटै खेल जितेर प्रतियोगितामा पुगेको थियो। उसले इटालीलाई 2 पटक हराएको थियो। विश्वकप अन्तर्गत समूह चरणको पहिलो खेलमा उसले इराकलाई 4-1ले पराजित गरेको थियो। अफ्रिका कप अफ नेसन्स विजेता सेनेगल विरुद्धको खेल नर्वेको पछिल्ला 3 वर्षकै सबैभन्दा कठिन प्रतिस्पर्धामध्ये एक मानिएको थियो, तर टोलीले उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्यो। यस खेलमा हालान्डले 2 गोल गर्दै प्रतियोगितामा आफ्नो गोल संख्या 4 पुर्याए। कप्तान मार्टिन ओडेगार्डले मिडफिल्डमा प्रभावशाली प्रदर्शन गरे। उता युवा विङ्गर एन्टोनियो नुसा र फरवर्ड एलेक्जेन्डर सोलोर्थले पनि टोलीलाई बलियो बनाएका छन्। प्रतिस्पर्धात्मक खेलमा हालान्डले सन् 2024 अक्टोबर यता नर्वेका लागि खेलेका हरेक खेलमा गोल गरेका छन्। यस अवधिमा उनले 12 खेलमा 24 गोल गरेका छन्। यसबीच फिफाका लागि पनि नर्वे र फ्रान्स बीचको यो खेल आकर्षणको केन्द्र बनेको छ। समूह चरणका अन्तिम केही खेलहरू औपचारिकतामा सीमित हुने सम्भावना छ, तर पनि हालान्ड र एम्बापे बीचको प्रतिस्पर्धाले विश्वकपलाई थप रोमाञ्चक बनाएको छ। यो हालान्ड र एम्बापे बीचको करियरको चौथो भेट हुनेछ। विश्वकपको समूह चरणमा एउटा मात्र खेल हेर्ने समय छ भने नर्वे र फ्रान्स बीचको यो बहुप्रतीक्षित भिडन्त छुटाउन नहुने खेल हुन सक्छ। 2022को विश्वकपमा 7 गोलसहित अर्जेन्टिनालाई विश्वकप जिताउन महत्वपूर्ण भूमिका खेलेका लियोनल मेस्सीले गोल्डेन बल जितेका थिए भने एम्बापेले 8 गोलसहित गोल्डेन बुट जितेका थिए। नर्वेका एर्लिङ हालान्डको भने यो पहिलो विश्वकप हो।